पछाडि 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 1 2 3 पछाडि
मिज्यू, म आएँ।
ल लिँदै गर्नुहोस्।
नमस्ते मिज्यू।
ए नमस्ते मिज्यू, नमस्ते नमस्ते। यो झोला हटाउनुहोस् त। ल मिज्यू, ल लिनुहोस्। ल ल। साथी आउनुहोस् न, तपाईँ पनि यतै आउनुहोस्, त्यहाँ कहाँ एक्लै बस्नुहुन्छ, ल यता आउनुहोस्। ए चिनाजानी पनि गरौँ, आउनुहोस् यता। मिज्यू, उहाँ काठमाडौँको कृष्णमोचन मास्की। बस्नुहोस् न कृष्णमोचनजी, उहाँ हुनुहुन्छ मेरो मिज्यू ऋग्वेद देवकोटा।
नमस्कार।
होइन, तपाईँ सुनको कारोबार गर्नुहुन्छ कि के हो? हेर्दाखेरि त ठ्याक्कै गोल्डन मान्छे देखिनुहुन्छ नि।
ल ल
सुन, होइन होइन,
उहाँ मिज्यू उहाँ अड्डा अदालततिर भनसुनको काम गर्नुहुन्छ। मैले सबै कुरा मिज्यूलाई बताइसकेको छु त।
ए उहाँ नै हो?
अब उसो भए असली कुरा गरौँ है। हाम्रो असली जग्गा चाहिँ कति रे?
ठ्याक्कै 4 रोपनी 4 आना छ। 4 आना चाहिँ मैले मिज्यूको नाममा वचन दिइसकेकोले त्यो 4 आना चाहिँ कसैले छुन पाउँदैन। बाँकी 4 रोपनी दुईटा भाइमा बराबर बाँडिदिने।
अब ओम नरसिंह र तान्त्रिक एकअर्कालाई देख्यो कि त खाउँला झैँ गर्छन्।
सकेसम्म किन कोर्ट कचहरीमा फसिरहने भनेर नि मिज्यू।
त्यो त ठिक हो मिज्यू, अब खै त वर्षौँ बितिसक्यो, मिल्ने भए त अहिलेसम्म मिलिसक्थ्यो नि।
अब असली कुरा यस्तो छ ऋग्वेद दाई, खासमा यो काम गाह्रो चाहिँ गाह्रो छ, तर यसको सही समाधान मसँग छ।
Hello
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 hello,
hello.
कुनी कुन चाहिँ आइमे हो? यो आवाज सुन्यो कि मलाई तान्त्रिकै आमा बोले जस्तो लाग्छ। आवाज पनि चियान जस्तो चिसो चिसो।
मौनं शरणं गच्छामि, शब्दं शरणं। मलाई सलाई दियोस्। मौनं शरणं गच्छामि, शब्दं शरणं गच्छामि, मौनं शरणं।
हेर अमला, यो मितेरी गाउँमा मैले जतिको मित लगाइदिएको छु नि, त्यो गनिसाध्य छैन। बैरीहरूको कल्याण गर्नु छ भने तिनीहरूलाई मित लगाइदिनुपर्छ। तर के गर्नु, आमा त मरिसक्नुभयो अनि मित लाउने जिम्मा मलाई दिनुभयो, थाहा छ तँलाई? हेर, तँ पनि अमला, म पनि अमला, त वनमा फलेकी अमला, म गाउँमा। हाम्रो जुन यो मितेरी गाउँमा सबैलाई मित लाउँदै बित्ने भयो। हेर, मित लाउँदा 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 चौरी पर्ने भइस्, म पनि चौरी पर्ने भएँ। यसरी नै चट हुने भयो हाम्रो जिन्दगी, थाहा छ तँलाई? अब तँलाई त थाहा छ नि यो मित।
चिरञ्जीवी भएस्।
सर्वोत्तम योगी योगेश्वर सर्वलोक ईश्वर परमेश्वर सब उपर प्रेरक सर्वनियन्ता उपद्रष्टा भर्ता हनुमन्ता पराशक्तिपति अखिल विश्वपति परम ब्रह्मा परमधाम परम गति सर्वतीत अनन्त सर्वगत निज स्वरूप महिमा मे स्तरत अङ्गभूति भूषित समस्तान भुजङ्ग भूषण चन्द्र मुकुट धर वृक्ष बाण नन्दी गणनायक अखिल विश्व के भाग्य विधाता।
आमा हेर्नुहोस्, तपाईँ म कहिले जाने ठेगान छैन, त्यसैले यिनीहरूलाई भागबन्डा लगाएर ठेगान लाउने विचार गरेको छु। भागबन्डा तपाईँकै हातबाट होस् भन्ने मन थियो, तर
बुवा चिया।
भगवान।
हजुरआमा के भनेका?
सुनिनस् तैँले तेरो बाउले के भनेर गयो? जग्गा जति जम्मै तान्त्रिकले खान लागिसक्यो, तँ गोज्याङ्ग्रो नि, तँ गोज्याङ्ग्रो कस्तो दिनमा जन्मिछस् तँ त जन्मिन पनि। म तँलाई कसरी सम्झाउँ, सम्झाउनै सक्दिनँ, न कुरो बुझ्छस् न सम्झिन्छस्। यो गोज्याङ्ग्रो के भन्नु म तँलाई, तँ केही कुरो पनि थाहा पाउँदैनस्। के भइरहेछ, के हुँदैछ, तेरो बाउले के गर्न खोज्याछ, तान्त्रिकले के गर्न खोज्याछ, तँ कुरो बुझ्दैनस्।
मेरो जग्गामा कसैले पाइला राखोस् न, म त्यसलाई गिडिदिन्छु।
गिडिस गिडिस गोज्याङ्ग्रा गिडिस,
बा हुन् कि तान्त्रिक होस् कि गिडिदिन्छु म।
कुरा बुझ कुरो। के भन्नु म यसलाई, सम्झाउनै सक्दिनँ म त।
हुँदैन मिजु, क्या फिलिङ्स दिइरहेको थियो गीतले, झ्याप्प लाएर बन्द गरिदिनु भयो।
ए मिजु
जाओस् मिजु जाओस्, कमन।
भएन मिजु, सुहाएन मिजु हजुरलाई यो।
थोमस मिजुले दिएको दिनदेखि टोपीदेखि बुटसम्म रगड्या रगडै छु, आज आएर सुहाएन भनिदिन्छ। के कुरा
मिजु यो होइन के, बस्नु बस्नु न मिजु।
के त?
बडो भइसक्नुभयो मिजु, अब आफ्नो भविष्यको बारेमा पनि सोच्नु पऱ्यो नि त मिजु, होइन?
भविष्य भविष्य यस्तै हो मिजु। त्यो हली ओमेले आधी जग्गा दिए त नि मिजु, फर्स्ट क्लासको होमस्टे झ्याप्प लाएर खोलेर बसिदिनुहुन्थ्यो।
तपाईँको अधिकारको जग्गा हो मिजु त्यो, हक लाग्छ तपाईँको। त्यो हलीले नदिए हुन्छ, दिनै पर्छ मिजु।
ऋग्वेद बाले जग्गा दिएन भने नि मिजु, आफू त चल्दिने हो अक्षरगञ्ज, उतैतिरको नागरिकता सागरिकता लिएर झ्याप्प लाएर भगवान् भएर बसिदिने हो, चान्स छैन यता बस्ने।
हजुर।
पहिला त बुढाले दिन्छु भनेर फकायो, अहिले आएर त्यही लोभी बुढीको पछि लाग्दैन, फुर्सद छैन बुढालाई। के क्यारेक्टर हो मिजु त्यो, के क्यारेक्टर हो यार?
ए मिजु यार, मितबाले किन दोष दिनुहुन्छ मिजु? उहाँ सधैँ तपाईँकै अधिकारको लागि लडिराख्नु भएको छ, तपाईँ बुझ्नुहुन्न यार। हालत हेर्नुहोस् त घरको, जाँड रक्सी खाएर यार बाटोमा लडिदिनुहुन्छ, कुकुरले खुट्टा उठाइदिन्छ। तपाईँ हुनुहुन्छ कि फेरि
ना जहिले त्यही कुरा मिज्यू, जहिले त्यही कुरा। तर फिक्र नाट मिज्यू, पर्पलालाई लन्डनबाट झर्न त दिनु न, सब ठिक हुन्छ, टेन्सन not.
फिकर not, होइन? भाबीजी कहाँ हो कहाँ, तपाईँ यो गाउँ बसेर सपना हेरिराख्नुहोस् मिजु, कहिले नआउने कुरो हो क्या मिजु त्यो।
झ्याप्प लाएर एक दिन आइदिन्छ र स्यान्टी फ्ल्याट खानु होला मिज्यू, स्यान्टी फ्ल्याट।
अरू थाप्नुहुन्छ?
तपाईँको भान्डामा सधैँ नुन चर्को कुरो गर्नुहुन्छ।
अँ मिजु आउले भए उहिले आइसक्थ्यो क्या मिजु, बुझ्नुभयो? आफ्नो मितलाई कमसेकम गख्न दिन्न।